दर्शकबिन, यो दृश्यमा देख्न सक्नुहुनेछ यति बेला हामी धरान उपमहानगरपालिका चाहिँ यहाँ दृश्यमा देखिरहनुहुन्छ, भानु चोकैमा हामी आएका छौँ। दर्शकबिन, जुन समिर तामाङलाई चाहिँ पक्राउ गर्ने भनिसकेपछि समिर तामाङ चाहिँ भागेर चाहिँ जुन बिल्डिङको छतमा कुदे, बिल्डिङको माथि टिनमा कुदे र भागेर म चाहिँ भागिरहेको अहिलेसम्म छु, मेरो खुट्टै मड्कियो, मेरो हात मड्कियो भनेर समिर तामाङले अर्को भिडियोमा भन्नुभएको थियो। भने यति बेला जुन समिर तामाङको पक्राउ पुर्जी आइसकेपछि घरैमा बास नभएपछि दर्शकबिन, यति बेला चाहिँ समिर तामाङले उहाँले भन्नुभएको थियो जुन भानु चोकैमा सरेन्डर गर्छु र कसरी पक्रिने रहेछ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो भने यति बेला हामी समिर तामाङको पर्खाइमा छौँ। दर्शकबिन, अब 3 बजी चाहिँ समिर तामाङ यस भानु चोकमा आउने भएको कारणले गर्दाखेरि यति बेला प्रहरी प्रशासनहरू यहाँ छ्यापछ्याप्ती देख्नुभएको छ। प्रहरी प्रशासनहरू वरिपरि चाहिँ बसिराख्नु भएको छ र यतापट्टि प्रहरी प्रशासन हुनुहुन्छ र अगाडि पछाडि चारैतिर चाहिँ प्रहरी प्रशासनहरू हुनुहुन्छ भने अब समिर तामाङ आउने समय भइसक्यो। दर्शकबिन, भिडियोलाई हेर्दै गर्नुहोला र समिर तामाङलाई कसरी प्रहरीले पक्रिन्छ यो दृश्य पनि हामी देखाउनेछौँ र एकछिन पछिको यो भानु चोकको माहौल कस्तो हुनेछ दर्शकबिन, यो हेर्न नभुल्नुहोला, यो हेर्न नछुटाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला र फलो गर्दै जानुहोला। र अब समिर तामाङ आउने समय भइसकेको छ। दर्शकबिन, हेर्नुहोस् चारैतिर, यहाँ हेर्नुहोस्, चारैतिर चाहिँ प्रहरी प्रशासनहरू छ्याप छ्याप्ती सुरक्षा गरेर बस्नु भएको छ र प्रहरी प्रशासनले कसको सुरक्षा गर्ने रहेछ भन्ने पनि हामी भिडियो मार्फत देखाउने नै छौँ। दर्शकबिन, समिर तामाङको गुनासो यो छ कि मैले केही क्राइम गरेको छुइनँ र कसैलाई केही चोरी गल्ती कामहरू गरेको छुइनँ र पनि मलाई पक्राउ पुर्जी किन आयो भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो अर्को भिडियोमा भने। र अहिलेसम्म पक्राउ पुर्जी आएको 4-5 दिन भयो र अहिलेसम्म भागेरै जितेको थिएँ। अब चाहिँ म खुल्लाम खुल्ला जनताको अगाडि, धरानवासीको अगाडि चाहिँ भानु चोकैमा गएर सरेन्डर गर्छु भनेर उहाँले भनिसक्नु भएको छ। र यहाँ प्रहरी प्रशासनहरू पुरै वरिपरि चाहिँ सुरक्षा गरिराख्नु भएको छ। कसको सुरक्षा त दर्शकबिन, जनताको सुरक्षा या समिर तामाङको सुरक्षा, या समिर तामाङ यस ठाउँमा भानु चोकमा आइसकेपछि कि समिर तामाङलाई पक्रिने हो प्रहरी प्रशासनले? यो विषयमा त अब फेरि पनि हामी अर्को भिडियो हेर्दै गर्नुहोला। त्यो पक्रिन्छ या पक्रिँदैन त्यो हामी तपाईँलाई देखाउने नै छौँ।
भइसकेको छ। यही क्रममा समिर तामाङज्यूले पनि यही विरोध सभामा मैले चाहिँ जनताको माझमा गिरफ्तार दिन गइरहेको छु भनेर उहाँले आह्वान गरे।
चाहिँ कसरी हेर्नु भएको छ? तपाईँहरू त अहिले जुन आन्दोलन पनि गरिराख्नु भएको छ, इलाका प्रहरीमा एउटा अराजकता फैलाएको लगायत अन्य कुराहरू पनि आइरहेछ, त्यो विषयलाई चाहिँ कसरी हेर्नु भएको?
होइन, जस्तै तपाईँले भने जस्तै यो घटना चाहिँ कहाँबाट सुरुवात भयो भन्ने कुरा मैले भनिराख्नुभन्दा पनि अहिले सञ्जाल मार्फत चाहिँ पर्याप्त रूपमा बुझ्न सकिन्छ र पाइन्छ पनि। त्यो भएकोले गर्दाखेरि कसैले गल्ती गर्यो त्यो गल्तीको सजाय भोग्नुपर्छ भन्ने पक्षमा हो। तर यो उठिरहेको काण्डलाई, यो उठिरहेको विषयलाई पनि राज्यले चाहिँ यो भानुचोकमा स्वतन्त्र नागरिक दिदीबहिनीहरू यहाँ धराने जनताले उठाइरहेको आवाज पनि चाहिँ उहाँहरूले सुनवाई गरिदिनु पर्यो। त्यो सुनवाई हुने बित्तिकै त्यस्ता कुराहरू चाहिँ ती कुराहरू चाहिँ आफै चाहिँ हराउँदै बिलाउँदै जाने भएकोले गर्दाखेरि त्यो घटनालाई चाहिँ जुन छानबिन समिति बनाइयो, निष्पक्ष छानबिन समिति बनाएर त्यसलाई अगाडि बढाउनुपर्छ म भन्छु।
जस्तो इलाका प्रहरी कार्यालयको गेट हल्लाइएको लगायत अन्य कुराहरू पनि आइरहेको छ, अब सामाजिक सञ्जालमै आउने कुराहरू नि। जस्तो इलाका प्रहरी कार्यालयको गेट हल्लाउनु एउटा सार्वजनिक सम्पत्ति यसरी हल्लाउनु हुँदैन थियो भनेर पनि धेरैले भनिराखेका अवस्था छ क्या सर। अब हुन पनि त्यही पनि होला एउटा।
होइन, जस्तै होइन, त्यही विषयमा चाहिँ मैले अघि नै तपाईँलाई जोडेँ, घटना कहाँबाट सुरुवात भएको र कसरी भएको भन्ने कुरा हो होइन। तपाईँको चाहिँ केही व्यक्ति कोही व्यक्तिहरूले चाहिँ आफ्नो व्यक्तित्वहरूलाई चाहिँ बिना कसुर बिना चाहिँ अपराध बिना चाहिँ पक्रेर लगिराख्दाखेरि विवेक चाहिँ घुमेर उहाँहरूको प्रस्तुति त्यो आयो होला। तर त्यहीसँग जोडेर हेर्ने भने पनि सन्जिता धमलाले पनि सम्बन्धित स्थल जुन चाहिँ गरिमाय चाहिँ मेयर हर्क साम्पाङको चाहिँ जुन क्याबिनेट छ त्यहाँभित्र गरेको प्रस्तुति पनि त गलत होला मलाई लाग्छ। उहाँलाई पनि चाहिँ त्यही किसिमले जुन चाहिँ प्रहरी प्रशासनलाई आँच आउने त्यो गेट हल्लाउने काम महसुस भए जस्तै आजको यहाँको चाहिँ धराने जनताले पनि यो हर्क साम्पाङको त्यो क्याबिनेटभित्र चाहिँ गरेको त्यो महसुस भएकोले गर्दाखेरि ती व्यक्तिलाई पनि तत्कालीन छानबिन गर्नु पर्यो हो। जसरी अहिलेको एक पक्षलाई छानबिन गरिएको छ जे यहाँको राज्य पक्ष सुरक्षाकर्मीहरूले, त्यसरी नै सन्जिता धमलालाई पनि त्यो चाहिँ मेयर जस्तो गरिमे त्यो चाहिँ क्याबिनभित्र गरेको त्यो उहाँको चाहिँ क्रियाकलापलाई पनि होसरी नै अहिले जुन किसिमले यहाँको सर्वसाधारणलाई पक्रेर छानबिन गरिँदैछ त्यसरी नै छानबिन गर्नु पर्यो भन्ने हाम्रो माग हो।
छानबिन समितिको प्रतिवेदन आएको छ कि छैन, तपाईँहरूलाई के छ जानकारी छ कि छैन?
छानबिन समितिको प्रतिवेदन हामीले चाहिँ प्रहरी प्रशासन चाहिँ उहाँहरूसँग हामीले बारम्बार लिने काम गरिरहेछौँ र चाहिँ सहायक सिडिओ हिजो सिडिओ साहब आइपुग्नु भयो होला, सिडिओ साहब छुट्टीमा हुनुहुन्थ्यो अरे, सहायक सिडिओसँग पनि हामीले कुरा गरिराख्दाखेरि त्यो प्रक्रिया उहाँहरूले ढिलो गरिराख्नु भएको छ। किन ढिलो र कसरी ढिलो भयो भनेर पनि उहाँहरूलाई हामीले चाहिँ झझगाइरहेको छौँ यो विषयमा चाहिँ।
अनि धरानमा यस्तो अराजक भड्किरहेको छ, फैलिरहेको छैन। अनि अरू राजनैतिक पार्टीकोहरू चुप लागि बस्दा तपाईँहरूले चाहिँ त्यहाँ कोर्डिनेसन गर्नुभएको भएन उहाँहरूसँग?
मैले हो ठिक भन्नुभयो।
हजुर
आज म राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ किन यहाँ आएँ भन्दाखेरि चाहिँ आज म मेयर हर्क साम्पाङको पक्षमा पनि होइन, म सन्जिता धमलाको पक्षमा पनि होइन।
हजुर
जुन गतिविधिले यो धरानमा अशान्ति मचिँदैछ, जुन गतिविधिले यहाँ चाहिँ एक किसिमको रणभूमि खेलिरहेछ, त्यो विषयलाई आज दुई पक्ष नै आफ्नो किसिमको चाहिँ दम्बको कारणले चाहिँ जुवारी खेलिरहेको अवस्थामा यो धरानलाई अशान्ति मचाउने आँटेकोले गर्दा हो।
हजुर।
यो विषयमा राष्ट्र जनमुक्ति पार्टी जस्ता यहाँ भएका सङ्घ संस्था, यहाँ भएका जातीय संस्था, यहाँ भएका चाहिँ बुद्धिजीवीहरूको पनि यो धरानलाई शान्ति राख्नुको लागि यो अहिलेको घटनालाई चाहिँ मिलाउनका लागि सहकार्य गर्नका लागि चाहिँ उहाँहरूको पनि त्यत्तिकै जिम्मेवारी रहन्छ। र मैले त्यसरी नै उहाँ सम्पूर्ण सङ्घ संस्था, जातीय सङ्घ संस्था, बुद्धिजीवी यहाँ भएका चाहिँ जिम्मेवारी दलहरूलाई मैले आह्वान गरिरहेको छु यो विषयमा।
श्रमदाताहरूलाई पक्रिन लाँदैछ। श्रमदान जेलमा हुन्छ, तपाईँहरू ढुक्क बस्नुहोस्, हामी डराउने छैनौँ। ल धन्यवाद।
फेरि भन्नुहोस् सर, फेरि भन्नुहोस् एकचोटि।
आदरणीय जनसमुदायहरू, तपाईँहरू यताउति बसिरहनु भएको छ भने भानचोकमा आइदिनु हुन हार्दिक अनुरोध गरे। भानचोकमा आइदिनु हुन हार्दिक अनुरोध गरे। यो भन्दै हाम्रो कार्यक्रम सञ्चालक मिलन राईलाई यहाँ आइदिनु हुन मैले अनुरोध गरेँ। मिलन राई।
ल दाजु, म आइसकेँ। अब हामी अन्याय र अत्याचारको विरुद्धमा यहाँ एकबद्धता जनाउन आइरहेका छौँ। दाइ, यो हेलमेट राख्नु। अन्याय र अत्याचारको विरुद्धमा हामी एकबद्धता जनाइरहेका छौँ र अब केही बेर पछि हाम्रो समिर तामाङज्यूले यहाँ सामूहिक सरेन्डर गर्ने कुरा तपाईँहरू सबैलाई थाहा नै छ। अब हामी नारा लगाउँछौँ। धराने जनता एक हौँ, धराने जनता एक हौँ, बिना कारण मजदुरलाई थुन्न पाइँदैन, धराने जनता एक हौँ।
दर्शकबिन, अब समय आएको छ, समय भइसकेको छ, अब कति टाइमै छैन। अब आउने बेला बाटोमा आउँदै हुनुहुन्छ है समिर तामाङ्ग, बाटोमा आउँदै हुनुहुन्छ। प्रहरी प्रशासन चारैतिर छ यो भानु चोकमा, हेर्नुहोस् यहाँ यता पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर प्रहरी प्रशासनले घेरिरहेको छ यो भानु चोकलाई। र समिर तामाङले भन्नुभएको थियो खुल्लाम खुल्ला चाहिँ जनताको अगाडि भानु चोकैमा चाहिँ म आउँछु भनेर भन्नुभएको थियो। र अब समिर तामाङ्ग आउने समय आइसकेको छ। समिर तामाङ्ग भानु चोकैमा आउँछु भनेर अघिल्लो भिडियोमा अभिव्यक्ति दिइसक्नु भएको छ। अब प्रहरीले कसरी पक्रिने रहेछ समिर तामाङलाई? डाइरेक्ट प्रहरीकै अगाडि सरेन्डर गर्छु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। अब प्रहरीले पक्रिने हो या होइन? किन समिर तामाङलाई चाहिँ पक्रिने भनेर पक्राउ पुर्जी गयो त भन्ने समिर तामाङको गुनासो दर्शकवृन्द अब एकछिनपछि हेर्दै गर्नुहोला। दर्शकवृन्द, अब भिडियोलाई नछुटाउनु होला र जुन समिर तामाङले चाहिँ सामूहिक सरेन्डर गर्छु भनिसकेपछि अब समय आइसकेको छ। दर्शकवृन्द, यति बेला भानु चोकको यो दृश्यमा देख्न सक्नुहुनेछ, एकदमै यहाँका धरानका सब जनताहरू हुनुहुन्छ भने पत्रकार मित्रहरू हुनुहुन्छ, प्रहरी प्रशासन सबैजना हुनुहुन्छ, यो दृश्यमा देखिराख्नु भएको छ। दर्शकवृन्द, अब समिर तामाङ आउने समय भइसकेको छ। समिर तामाङले आएर सरेन्डर गरेको हेर्न नछुटाउनु होला, नभुल्नु होला। र कसरी समिर तामाङ यस ठाउँमा भानु चोकमा आउँछ त दर्शकवृन्द, त्यो दृश्य पनि हामी तपाईँहरू समक्ष देखाउनेछौँ। र प्रहरी प्रशासन सहित प्रहरी प्रशासनले यहाँ कसरी समिर तामाङलाई चाहिँ समिर तामाङसँग भेट हुँदाको त्यो दृश्य पनि एकदमै अनौठो होला र त्यो त्यतिखेरको माहौल पनि अर्कै होला र त्यो माहौललाई त्यतिखेरको समयलाई चाहिँ हेर्न नभुल्नु होला। र अब समय आएको छ र यहाँ हेर्नुहोस् यो दृश्यमा भानु चोकको यो जुन भानु चोक छ, यो चोकमा चाहिँ यतिजना हेर्नुहोस् यहाँनिर सबै धराने जनताहरू र प्रहरी प्रशासनहरू सबैजना यहाँनिर हुनुहुन्छ। अब समिर तामाङ आउने समय आइसकेको छ। समिर तामाङ आएको र समिर तामाङले सामूहिकमा चाहिँ यहाँनिर सरेन्डर गरेको त्यो भिडियो हेर्नका लागि हाम्रो भिडियोलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। अब समिर तामाङ आउने समय भइसकेको छ।
हजुर, यो समिर तामाङलाई बोकेर लगेको हजुर,
यसरी समिर तामाङलाई गिरफ्तार,
समिर तामाङले सार्वजनिक रूपमा गिरफ्तारी दिनुभएको छ।
बोल्दैछ नि।
हजुर, यो समिर तामाङलाई हजुर बुझ्नुभयो?